अय्यूबको पुस्तक अध्याय 27। अय्यूब आफ्नो इमान्दारीलाई पक्रिराख्छन्। पद 1। अनि अय्यूबले आफ्नो दृष्टान्त अघि बढाएर भने, 2 परमेश्वरको जीवनको कसम जसले मेरो न्याय हर्नु भएको छ, साथै सर्वशक्तिमानको नाममा जसले मेरो प्राण तितो पार्नु भएको छ। 3 जबसम्म मेरो सास मभित्र रहला र परमेश्वरको आत्मा मेरो नाकभित्र रहला। 4 तबसम्म मेरा ओठहरूले दुष्ट कुरा बोल्ने छैनन्, न त मेरो जिब्रोले छलकपटको कुरा गर्नेछ। 5 म तिमीहरूलाई निर्दोष ठहराउँ, यो मबाट कदापि हुँदैन। मेरो मृत्यु नभएसम्म म आफ्नो इमान्दारी आफूबाट हटाउने छैन। 6 म आफ्नो धार्मिकता बलियो गरी पक्रनेछु र त्यसलाई जान दिने छैन। म बाँचुन्जेल मेरो हृदयले मलाई दोषी ठहराउने छैन। 7 मेरो शत्रु दुष्ट सरह र मेरो विरोधमा उठ्ने चाहिँ अधर्मी सरह ठहरियोस्। 8 किनकि जब परमेश्वरले कपटीको प्राण उठाउनुहुन्छ तब त्यसले लाभै उठाएको भए तापनि त्यसको आशा के हुन्छ र? 9 जब त्यसमाथि सङ्कट आइपर्छ तब के परमेश्वरले त्यसको पुकार सुन्नुहुनेछ र? 10 के त्यो सर्वशक्तिमान मग्न हुनेछ र? के त्यसले सधैँ परमेश्वरलाई पुकार्नेछ र? 11 परमेश्वरको हातद्वारा म तिमीहरूलाई सिकाउनेछु, सर्वशक्तिमानको साथमा जे छ त्यो म लुकाउने छैन। 12 हेर, तिमीहरू सबले आफैले त्यो देखेका छौ, तब किन तिमीहरू यसरी बिल्कुलै व्यर्थका छौ? 13 परमेश्वरसित दुष्ट मानिसको भाग र थिचोमिचो गर्नेहरूको पैतृक सम्पत्ति यही हो जो तिनीहरूले सर्वशक्तिमानबाट पाउनेछन्। 14 त्यसका छोराछोरीहरू सङ्ख्यामा बढे तापनि यो तरबारका निम्ति मात्र हो, अनि त्यसका सन्तानहरू रोटीले तृप्त हुने छैनन्। 15 त्यसका बाँकी रहेकाहरू पनि मृत्युको कारण गाडिनेछन् र त्यसका विधवाहरू रुने छैनन्। 16 त्यसले चाँदी धुला सरह थुपारेर पनि माटो सरह वस्त्र तयार गरे तापनि। 17 त्यसले तयार त पार्ला, तर धर्मीजनले त्यो पहिरिनेछ र निर्दोषले चाँदी बाँडचुँड गर्नेछ। 18 त्यसले आफ्नो घर पुतलीले जस्तो र पालले बनाएको छाप्रो जस्तो बनाउँछ। 19 अनि धनी मानिस लुटिनेछ तर त्यो बटुलिने छैन। त्यसले आफ्ना आँखाहरू खोल्छ र त्यो हुँदैन। 20 आतंकहरूले त्यसलाई बाढले झैँ फेला पार्छ, आँधीले त्यसलाई राति उडाएर लैजान्छ। 21 पूर्वीय हावाले त्यसलाई उठाएर लैजान्छ र त्यो गइहाल्छ, अनि आँधीले झैँ यसले त्यसलाई त्यसको ठाउँबाट हुत्याएर लैजान्छ। 22 किनकि परमेश्वरले त्यसमाथि विपत्ति फ्याँक्नुहुनेछ र छोड्नुहुने छैन। भाग्न पाए त त्यो उहाँको हातबाट अवश्य भाग्ने थियो। 23 मानिसहरूले त्यसलाई देखेर ताली बजाउनेछन् र त्यसलाई खिसी गरेर त्यसको ठाउँबाट हटाउनेछन्।